तपाईँहरू कहिले जाने त होस्टेल 3 मुभी हेर्न? हामी त आज गइसक्यौँ है। So hey guys, welcome back to my short mini vlog. हेर्नु न फेरि आजको वेदर यस्तो रोमान्टिक थियो नि, one of my favourite weather क्या। मेरो साथीले चाहिँ मलाई 10-15 मिनट भइसक्यो थियो पर्खेको है, पक्क फुलेर यो त जहिले ढिला गर्छ छ्या भन्दै थियो। अनि ए साथी तिमीलाई थाहा छ त काठमाडौँको जाम, ल ठिक छ भनेर हामी चाहिँ छिटो लाग्यौँ होइन। एकदमै एक्साइटेड थिएँ मुभी हेर्न चाहिँ, किनभने हामी अगाडिदेखि प्लान गरिरहेको थियौँ, आज चाहिँ फाइनली मिलेको थियो नि त। अनि तर भित्र पुग्दाखेरि चाहिँ हल चाहिँ एकदमै खाली खाली थियो कि किन होला भने, तर पनि केही छैन, हामी चाहिँ इन्जोय गर्नुपर्छ भनेर हामी चाहिँ इन्जोय गर्न थाल्यौँ। पदम तामाङले यति धेरै हँसायो साथीहरू होइन, हाँस्दा हाँस्दा कति बेला इन्टरभल भयो पत्तै भएन कि। अनि इन्टरभलमा हामी चाहिँ टन्नै खानेकुरा बोकेर अब चाहिँ झन् मजा आउँछ होला है भन्दै थियो, नभन्दै यति धेरै मजा आयो नि, एकदमै ट्विस्ट एन्ड टर्न्स आउँछ कि। म र मेरो साथी त अब यस्तो हुन्छ अब यस्तो हुन्छ भन्दै एकअर्कासँग कुरा गर्दै थियौँ होइन, नभन्दै हाम्रो कति गेसहरू मिलिरहेको थियो कि। जे होस् कस्तो मजा आयो, तर हल चाहिँ किन यस्तो खाली भएको थाहा भएन। ओभरअल मुभी चाहिँ एकदमै राम्रो बनेको छ, तपाईँहरू जानुभएको छैन भने आजै गइहाल्नु होला। कुलवाईलाई धेरै सपोर्ट गर्नु होला अनि यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नु होला। Thank you for watching.